सम्पदा छन्, यति जल, जंगल, जमिन, जडीबुटी लगायतका हाम्रा प्राकृतिक स्रोतहरूको हिसाबले हामी संसारका धनी देशहरूमध्येमा पर्छौँ। हाम्रो देश सानो पनि छैन, जनसङ्ख्याको हिसाबले 49औं ठुलो छ, भूगोलको हिसाबले 96औं ठुलो छ संसारमा। त्यसैले हामी नेपालीहरूले अब जुन राजनीतिक परिवर्तनपछि आफ्नो अधिकार प्राप्त गरेका छौँ, सम्पूर्ण अधिकार जनताको हातमा आएको छ र त्यही अनुसार हामीले सङ्घ, प्रदेश र स्थानीय तह गरेर जुन सत्ताको, राज्य सत्ताको पुनर्संयोजन गरेका छौँ र वास्तविक सत्ता अब जनताको हातमा स्थानीय तहमा आएको छ। त्यसैले पनि हामी तपाईँहरूसँग आएर संवाद गर्न चाहन्छौँ, तपाईँहरूका इच्छा आकांक्षा के छन्? हामीले जुन राजनीतिक परिवर्तन तपाईँ हामी सबै मिलेर ती महान शहीदहरूको बलिदानबाट प्राप्त गर्यौँ, त्यसको प्रतिफल तलसम्म पुगेको छ कि छैन, हो त्यसलाई कसरी पुर्याउन सक्छौँ, तपाईँहरूका अनुभवहरू के छन्, हामी त्यो बुझ्नको निम्ति, तपाईँहरूका कुरा सुन्नको निम्ति हामी यहाँ आएका थियौँ। त्यसले भोलि बिहान हामी चिवा भन्ज्याङबाट यो अभियान सुरु गर्छौँ, फेरि हामी यही बाटो आउँछौँ, सम्भवतः हामी गणेश चोकमा फेरि हाम्रो भोलि भेट हुन्छ। त्यसैले म धेरै कुरा राख्न चाहन्न, म खालि यसको अभियानको मर्म के हो भने हामी तपाईँहरूका अनुभव, इच्छा, आकांक्षाहरू, सुझावहरू ग्रहण गरेर म अहिले प्रतिनिधि सभाको सदस्य पनि छु, अर्थ समितिको सदस्य पनि छु, त्यहाँबाट के कति गर्न सकिन्छ। हाम्रा पार्टीहरू हाम्रा फरक छन्, काङ्ग्रेस छ, कम्युनिस्ट पार्टी छ, हामी नयाँ शक्ति पार्टी छौँ। हामी सबैले विकास र समृद्धिको निम्ति के गर्न सक्छौँ मिलेर, त्यसको निम्ति तपाईँहरूका राय सुझाव लिनकै निम्ति अहिले हामी आएका छौँ। त्यसैले म यति बेला धेरै कुरा म राख्न चाहन्न, भोलिले हामी राखौँला। खालि एउटा भावनात्मक मात्रै सम्बन्ध के हो भने यो वास्तवमा 2058 सालमा यो पहाडको बाट पनि एउटा बाटो खुल्नु पर्यो भन्ने एउटा नीतिगत निर्णय त भएको थियो, तर त्यो त्यत्तिकै थन्किएर बसेको थियो। जब शान्ति प्रक्रिया 62-63 सालमा सुरु भयो, त्यसपछि पहिलो अन्तरिम सरकारको भौतिक योजना मन्त्री हिसिला यमीजी हुनुहुन्थ्यो, उहाँको पालामा नै यो मार्ग चाहिँ निर्माण गर्नुपर्छ भनेर निर्माणको काम सुरु भयो। त्यसपछि अर्को वर्ष म अर्थमन्त्री भएर संयोगले उहाँ पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो, त्यति बेला हामीले यसको रेखाङ्कन गर्यौँ। पहाडबाट एउटा मार्ग मेची यो पूर्वदेखि पश्चिमसम्म बन्नुपर्छ भनेर सुरुवात भयो र पछिमा 68-69 सालमा प्रधानमन्त्री भएको बेलामा राष्ट्रिय गौरवको योजनामा यसलाई राख्नुपर्छ भनेर यसलाई राखिएको थियो। त्यस हिसाबले अलिकति हाम्रो भावनात्मक सम्बन्ध पनि छ। यो मार्गको अवलोकन गर्ने, यसका समस्याहरू के छन् बुझ्ने पनि हाम्रो चाहना छ। मैले यहीँ आएर सुन्ने अवसर पाएँ। तपाईँहरूका 6वटै वडाबाट यो मध्य पहाडी लोकमार्ग जाँदो रहेछ, पुष्पलाल लोकमार्ग जाँदो रहेछ। त्यसैले यो लोकमार्ग र तपाईँहरूको गाउँपालिकाको निम्ति त एउटा लाइफलाइन, जीवन रेखा नै रहेछ यो। त्यस हिसाबले पनि यसलाई छिटोभन्दा छिटो पूर्णता दिएर मैले प्रयत्न गरिराखेको छु। उता भारतको जुन सिक्किम प्रदेश पर्छ त्यसको बाटो चाहिँ जोडिएको छैन भन्ने मैले यहीँ आएर सुने। त्यसले म प्रयत्न गरिराखेको छु। उतापट्टि पनि मुख्यमन्त्रीसँग सम्पर्क गरेर तपाईँहरूले छिटै नै कमसेकम सिमानासँग उतापट्टिको बाटो पनि जोडिदिनु भयो भने यो बाटोले उता सिक्किम गान्तोकसम्म एउटा व्यापारको मार्ग खोलिदिन्छ। त्यसले यो क्षेत्रलाई विकासको ठुलो एउटा ढोका खोल्छ। त्यो विषयमा पनि हामीले चाहिँ कोसिस हामी गर्दैछौँ। मैले सम्पर्क गर्ने प्रयत्न गरिराखेको छु र भोलि फेरि त्यस हामीले औपचारिक ढङ्गले यसको सुरुवात गरेपछि बाँकी कुराहरू यहाँ हामी गरौँला। फेरि पनि म यहाँका गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू जसले तपाईँहरूसँग भेट्ने जर अवसर जुटाइदिनु भयो र छोटो सूचनामा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरू सबैप्रति मेरो सम्पूर्ण टिमको तर्फबाट म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भोलि फेरि भेट्ने अपेक्षा गर्दै अहिले म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
धन्यवाद। हाम्रो पूर्व प्रधान।